नमस्कार सबैजनालाई यस लोकसेवा स्टडी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले 2083 साल असार 3 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित गरिएको लोकसेवाका लागि एकदमै महत्त्वपूर्ण विभिन्न समसामयिक विषयवस्तुहरू सम्बन्धी वस्तुगत प्रश्न उत्तरहरू बारेमा छलफल गर्नेछौँ। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला। अब लागौँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, बागमती प्रदेश सरकारद्वारा विक्रम सम्वत 2083 साल असार 1 गते आर्थिक वर्ष 2083-84 का लागि कति राशिको बजेट सार्वजनिक गरियो? रु 66 अर्ब 93 करोड 33 लाखको बजेट सार्वजनिक गरियो। विक्रम सम्वत 2083 साल असार 1 गते सातै प्रदेशद्वारा प्रस्तुत बजेट। कोशी प्रदेशको कुल बजेट कति रहेको छ? 40 अर्ब 44 करोड 98 लाख रहेको छ। त्यसैगरी चालु खर्च 13 खर्ब 97 करोड 63 लाख रहेको छ। प्रतिशतमा भन्दा चाहिँ 34.55% रहेको छ। त्यसैगरी पुँजीगत खर्चतर्फ चाहिँ 20 खर्ब 75 अर्ब 99 लाख रहेको छ। प्रतिशतमा 51.32% रहेको छ। त्यसैगरी आन्तरिक राजस्वतर्फ चाहिँ 5 अर्ब 50 करोड रहेको छ। त्यसैगरी मधेस प्रदेशतर्फ रहेको छ कुल बजेट 41 अर्ब 13 करोड 86 लाख, चालु खर्च 14 अर्ब 66 करोड 32 लाख, पुँजीगत खर्च 26 अर्ब 47 करोड 53 लाख, आन्तरिक राजस्वतर्फ 11 अर्ब 22 करोड 75 लाख रहेको छ। त्यसैगरी बागमती प्रदेशमा कुल बजेट 66 अर्ब 93 करोड 33 लाख रहेको छ। चालु खर्च 22 अर्ब 96 करोड 19 लाख, पुँजीगत खर्च चाहिँ 43 अर्ब 97 करोड 14 लाख रहेको, आन्तरिक राजस्वतर्फ 30 अर्ब 15 करोड रहेको। त्यसैगरी गण्डकी प्रदेशमा कुल बजेट 32 अर्ब 99 करोड 99 लाख रहेको, चालु खर्चतर्फ 12 अर्ब 72 करोड 38 लाख, त्यसैगरी पुँजीगत खर्च 20 अर्ब 2 करोड 61 लाख, आन्तरिक राजस्व 5 अर्ब 84 करोड 18 लाख रहेको। त्यसैगरी लुम्बिनी प्रदेशमा भन्दा चाहिँ कुल बजेट 37 अर्ब 48 करोड 45 लाख रहेको, चालु खर्च चाहिँ 11 अर्ब 11 करोड 27 लाख, पुँजीगत खर्च 22 अर्ब 71 करोड 65 लाख, आन्तरिक राजस्वतर्फ 6 अर्ब 61 करोड 85 लाख रहेको। त्यसैगरी कर्णाली प्रदेशमा कुल बजेट 35 अर्ब 39 करोड 85 लाख रहेको, चालु खर्चतर्फ 8 अर्ब 60 करोड 45 लाख, पुँजीगत खर्च 20 अर्ब 74 करोड 67 लाख, आन्तरिक राजस्वतर्फ 85 करोड 5 लाख रहेको। त्यसैगरी सुदूरपश्चिम प्रदेशको कुल बजेट 37 अर्ब 77 करोड रहेको, चालुतर्फ र पुँजीगत तर्फ छैन भने आन्तरिक राजस्वतर्फ चाहिँ 85 करोड 5 लाख रहेको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, चुरे संरक्षण दिवस कहिले मनाइन्छ? चुरे संरक्षण दिवस हरेक वर्ष असार 2 गते मनाइने गरिन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति स्थापना। विक्रम सम्वत 2071 साल असार 2 को अवसर पारेर हरेक वर्ष असार 2 गते यो दिवस मनाउने गरिएको छ। विक्रम सम्वत 2083 साल असार 2 गते 12औं चुरे संरक्षण दिवस मनाइएको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, विश्व म्याराथन च्यालेन्ज अन्तर्गत 7 महादेशमा 7 दिन लगातार सञ्चालन भएको 7वटा म्याराथनमा नेपाली पोसाक दौरा सुरुवालमा दौडेर विश्व कीर्तिमान कायम गर्ने धावक को हुन्? बाल जोशी रहेका छन्, नेपाली मूलका अमेरिकी धावक। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपाललाई विश्वस्तरीय खेलकुद केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यका साथ नेपाल स्पोर्ट्स समिट 2026 NSS 2026 का लागि तय गरिएको मिति कुन हो? विक्रम सम्वत 2082 साल माघ 22 गते, सन् 2026 फेब्रुअरी 5 मा। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, चीनले हालै सार्वजनिक गरेको विश्वकै सबैभन्दा सस्तो ह्युम्यानोइड रोबोट कुन हो? भूमि रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, अमेरिका र इरान बीच युद्धविराम सम्बन्धी प्रारम्भिक सहमति कहिले भएको हो? सन् 2026 जुन 14 मा भएको हो। सो सन्धि सम्झौतामा औपचारिक हस्ताक्षर आगामी सन् 2026 जुन 19 मा स्विजरल्यान्डमा हुने बताइएको छ। अमेरिका इरान सम्झौताका प्रमुख बुँदा लेबनानसहित सबै मोर्चामा स्थायी युद्धविराम, इरानको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने अमेरिकी प्रतिबद्धता, 30 दिनभित्र अमेरिकी नौसेनाको नाकाबन्दी हट्ने, इरानबाट अमेरिकी सेना फिर्ता हुने, हर्मुज जलमार्ग खुल्ने।
अमेरिका र उसका सहयोगीले इरानका लागि कम्तीमा 300 अर्ब डलरको पुनर्निर्माण योजना ल्याउने, इरानी तेल र ऊर्जा उत्पादनमाथिको अमेरिकी प्रतिबन्ध अन्त्य गरिने, आणविक हतियार उत्पादन नगर्ने प्रतिबद्धता इरानले दोहोर्याउने, इरान वरपरका क्षेत्रमा आफ्नो सेना नबढाउने र नयाँ प्रतिबन्ध नलगाउने अमेरिकी प्रतिबद्धता। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, बेलायतद्वारा 16 वर्षभन्दा कम उमेरका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने घोषणा कहिले गरियो? सन् 2026 जुनमा। सन् 2027 सालको सुरुवातबाट लागू हुने गरी सो घोषणा गरिएको। अस्ट्रेलिया, क्यानाडा, ब्राजिल र इन्डोनेसियाले बालबालिकाको सामाजिक सञ्जालमा नियन्त्रण सम्बन्धी कानुन तर्जुमा गरिसकेको छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रमलाई के भनी चिनिन्छ? अपरेसन नाइटिङ्गेल। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, जङ्गली जनावरबाट मानिस एवं खेतीपातीको रक्षा गर्न लगाइएको विद्युतीय तारलाई के भनी चिनिन्छ? एन्जाइवर भनेर चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपाली वनस्पतिका पिता भनी कसलाई चिनिन्छ? बुखानन ह्यामिल्टनलाई चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, 12 बन्डर 18 खण्डका रूपमा चिनिने प्रसिद्ध स्थान कुन हो? रामारोशन रहेको छ। यो क्षेत्र 2050 देखि 3792 मिटरको उचाइमा फैलिएको छ। यहाँ 9 प्रकारका लालीगुराँस, लौठसल्ला लगायत अनेकौं बहुमूल्य जडीबुटी पाइन्छन्। पर्याप्त पर्यटकीय सम्भावना बोकेको यस ठाउँमा डाँफे, मुनाल र कस्तुरी जस्ता दुर्लभ वन्यजन्तु पाइन्छन्। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, कृषि ज्ञान केन्द्र कहाँ स्थापना गरिने भएको छ? फक्ताङलुङ ताप्लेजुङमा स्थापना गरिने भएको छ। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्वमा चिया उत्पादनमा नेपाल कतिौँ स्थानमा रहेको छ? विश्वमा चिया उत्पादनमा नेपाल 14औं स्थानमा रहेको छ भने पहिलो स्थानमा चीन रहेको छ भने दोस्रो स्थानमा भारत र तेस्रो स्थानमा केन्या रहेको छ। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, हाल विश्वमा अति कम विकसित राष्ट्रको सङ्ख्या कति छ? हाल विश्वमा अति कम विकसित राष्ट्रको सङ्ख्या 44 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर कति रहेको छ? आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालमा मातृ मृत्युदर 151 प्रति लाख रहेको, शिशु मृत्युदर 27 प्रति हजार रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, एफएओको पछिल्लो तथ्याङ्क अनुसार हाल विश्वको कुल भूभागको कति प्रतिशत हिस्सा वन क्षेत्रले ओगटेको छ? 32% हिस्सा वन क्षेत्रले ओगटेको छ। त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, हाल सरकारले हडताल गर्न निषेध गरेका अत्यावश्यक क्षेत्र कति छन्? 25 रहेका छन्। सरकारले विक्रमसम्म 2083 साल जेठ 25 को राजपत्रमा सूचना प्रकाशन गरी हडताल गर्न निषेध गरेका 25 अत्यावश्यक क्षेत्र निम्नानुसार रहेका छन्। 1 मा डाक तार वा टेलिफोन सेवा, 2 मा जल, स्थल वा हवाई मार्गबाट यात्रु वा मालसामान ओसार पसार गर्ने यातायात सेवा, 3 मा रहेको छ हवाई अड्डा वा हवाई जहाजको देखभाल, त्यसको सञ्चालन वा मर्मत गर्ने कामसँग सम्बन्धित सेवा। त्यसैगरी 4 मा हवाई ग्राउन्ड, रेलवे स्टेसन वा सरकारी गोदाममा मालसामान ओसार पसार गर्ने वा राख्ने, झिक्ने वा थन्काउने कामसँग सम्बन्धित सेवा। त्यसैगरी 5 मा छापा वा सरकारी छापाखाना सम्बन्धी सेवा। 6 मा हात हतियार, खरखजाना वा अरू कुनै सैनिक सरसामानको उत्पादन गर्ने, थन्काउने, वितरण गर्ने कामसँग सम्बन्धित नेपाल सरकार रक्षा व्यवस्थाको कुनै सेवा। 7 मा सञ्चार सेवा, 8 मा आन्तरिक सुरक्षा कार्यसँग सम्बन्धित सेवा, 9 मा खानेपानीको सञ्चालन तथा विवरण सेवा, 10 मा पर्यटन आवास, मोटेल, होटल, रेस्टुराँ र रिसोर्ट सम्बन्धी सेवा, 11 मा पेट्रोलियम पदार्थ, एलपी ग्यास समेतको पैठारी ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, 12 मा अस्पताल तथा स्वास्थ्य केन्द्र सञ्चालन सम्बन्धी सेवा, एम्बुलेन्स जस्ता सेवा, 13 मा औषधि निर्माण तथा बिक्री वितरण सम्बन्धी सेवा, 14 मा फोहोर मैला सङ्कलन, ढुवानी, प्रशोधन, विसर्जन स्थान निर्माण, पूर्वाधार निर्माण र सङ्कलन स्थल एवं व्यवस्थापन क्षेत्रसँग सम्बन्धित सेवा, 15 मा बैङ्किङ सेवा, 16 मा बिमा सेवा, 17 मा विद्युत सेवा, 18 मा दैनिक उपभोग्य वस्तु, खाद्यान्न, दाल, चामल, नुन, तेलको पैठारी, ढुवानी, भण्डारण तथा वितरण सम्बन्धी सेवा, 19 मा मौसम पूर्वानुमान, बाढी पूर्वानुमान तथा पूर्व सूचना सेवा, 20 मा मास्क सम्बन्धी सेवा, 21 मा ह्यान्ड सेनिटाइजर सम्बन्धी सेवा, 22 मा भेटेरिनरी सेवा, 23 मा कन्सुलर सेवा विभागबाट प्रदान हुने सेवा, 24 मा राहदानी विभागबाट प्रदान हुने सेवा, 25 मा इन्टरनेट सेवा। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, हालसम्म सबैभन्दा बढी विश्वकप फुटबल प्रतियोगिता आयोजना गर्ने राष्ट्र कुन हो? मेक्सिको रहेको छ। मेक्सिको एस्टाडियो अज्टेका रङ्गशालाले विश्वकपको इतिहासमा सबैभन्दा धेरै खेल आयोजना सन् 1977, 1986 र 2026 गर्ने कीर्तिमान बनाएको छ। यस विश्वकपको सबैभन्दा कान्छा खेलाडीका रूपमा मेक्सिकन मिडफिल्डर गिलबर्टो मोरा रहेका छन्। मेक्सिकोले तीन पटक सन् 1977, 1986 र 2026 फुटबल विश्वकप आयोजना वा सहआयोजना गरेको छ। प्रतियोगितामा जम्मा 104 वटा खेल हुनेछन्। सहभागी टोली 48 रहेका छन्। समूह एमा मेक्सिको, दक्षिण अफ्रिका, दक्षिण कोरिया, चेक। समूह बीमा Canada, Bosnia Herzegovina, Qatar, Switzerland। समूह सीमा ब्राजिल, मोरक्को, हाइटी, स्कटल्यान्ड। समूह डीमा अमेरिका, पाराग्वे, अस्ट्रेलिया, टर्की। समूह सीमा Germany, Curacao, Ivory Coast, Ecuador। समूह एफमा नेदरल्यान्ड्स, जापान, स्विडेन, ट्युनिसिया। समूह जीमा बेल्जियम, इजिप्ट, इरान, न्युजिल्यान्ड। समूह एचमा स्पेन, केप भर्डे, साउदी अरब, उरुग्वे। समूह आईमा फ्रान्स, सेनेगल, इराक, नर्वे। समूह जेमा अर्जेन्टिना, अल्जेरिया, अस्ट्रिया, जोर्डन। समूह केमा पोर्चुगल, कङ्गो DR, Uzbekistan, Colombia। समूह एलमा इङ्ल्यान्ड, क्रोएसिया, घाना, पानामा। पहिलो पटक विश्वकपमा सहभागी मुलुक कुरासाओ। 1,56,000 मात्र जनसङ्ख्या भएको यो देश विश्वकप खेल्न अहिलेसम्मकै सबैभन्दा सानो मुलुक बनेको छ। केप भर्डे यो विश्वकप खेल्ने तेस्रो सानो देश हो। जोर्डन पहिलो पटक छनौट भएको जोर्डनका प्रशिक्षक जमाल सेलामीलाई यो सफलताका लागि राजा अब्दुल्लाह द्वितीयले नागरिकता प्रदान गरेका छन्। उज्बेकिस्तान इटालीलाई विश्वकप जिताउने कप्तान फाबियो कान्नाभारोको प्रशिक्षणमा उज्बेकिस्तान पहिलो पटक विश्वकपमा पुग्न सफल भएको। हस्त साथीहरू, आज 2083 साल असार 3 गते बुधबार गोरखापत्रमा हरेक दिन प्रकाशित हुने लोकसेवा आयोगका समसामयिक विषयवस्तुगत प्रश्नहरू यति नै रहेका छन्। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। धन्यवाद।